सबैजनालाई अभिवादन, जय मसीह, नमस्ते। र विशेष गरिकन हामी क्रिस्चियनहरूले के कुरालाई चाहिँ थाहा गरेका छौँ भने प्रभु येशू ख्रीष्ट भलो हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको प्रेम सम्पूर्ण मानिस जातिको लागि उहाँले दिनुभएको हो र प्रभु येशू ख्रीष्टले रोगी बिमारीहरूलाई निको पार्नुहुन्छ भनेर हामीले त्यो कुरालाई चाखेका छौँ। अनि र प्रभुको वचनले पनि हामीले के भन्छ भन्दा, मैले निको पार्छु कि पार्दिनँ, मैले आशिष दिन्छु कि दिँदिनँ, है, मैले क्षमा गर्छु कि गर्दिनँ, तिमीहरूले पहिला के गर्नु, जाँचेर हेर्नु। बाइबलमा त्यत्तिकै अन्धविश्वास गर्नु भनेर भनेको छैन। सबै कुराहरूको जाँच पडताल हामीले गर्न सक्छौँ। तर आजको समयमा मानिसहरूले हामीलाई विश्वास, हामीले गरेको विश्वास र हामीले विश्वास गरिसकेपछि हामीले चाखेको त्यो फल चाहिँ मिठो छ भन्दै गर्दाखेरि पनि मानिसहरूले यो कुरालाई पत्याउन सकेका छैनन्। यहाँनिर मैले एउटा भिडियो तपाईँको बिचमा राख्दैछु र त्यो भिडियो अनुसार म परमेश्वरको वचनबाट बोल्नेछु।
श्रीमती क्रिस्चियन बनेकै दिनदेखि श्रीमानलाई शैतान देख्न थाल्छ। अब हेर्नुहोस्, मेरो श्रीमतीलाई मैले चर्च नजा भनेको, बरु तँलाई छोडिदिन्छु, मेरो परमेश्वरलाई छोड्न सक्दिनँ भन्ने भनेर म कहाँ दुखेसो गर्न आइपुग्यो।
पक्कै पनि यो भिडियोमा तपाईँले विशेष गरिकन अभिषेक जोशीले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ कुनै पनि घरको श्रीमती अथवा आमा अथवा कोही महिला येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि उसले आफ्नो श्रीमानलाई, उसले आफ्नो घर परिवारका मानिसहरूलाई, उसले आफ्नो समाजका मानिसहरूलाई र अरू थुप्रै थुप्रै मानिसहरूलाई जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छैनन्, ती मानिसहरूलाई शैतान देख्छन् भनेर चाहिँ उहाँले गम्भीर एउटा आरोप लगाइराख्नु भएको छ। यो आरोप उहाँले लगाइराख्नु भएको कुरामा तपाईँको प्रतिक्रिया चाहिँ के छ? तपाईँले आफ्नो विचारलाई राख्नुहोला। के साँच्चै नै क्रिस्चियनहरूले चाहिँ अरू धर्म मान्ने व्यक्तिहरूलाई अथवा अरू मानिसहरूलाई जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, ती मानिसहरूलाई के साँच्चै नै क्रिस्चियनहरूले चाहिँ शैतानको भनिराखेको छ, भूतप्रेत भनिराखेको छ? तपाईँको अनुभव चाहिँ के हो त? है, तपाईँले आफ्नो अनुभवहरू कमेन्टमा राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। र विशेष गरिकन समाजमा जति पनि हामी विश्वासीहरूलाई हेर्ने मानिसहरूको दृष्टिकोण तपाईँले कस्तो पाइराख्नु भएको छ? के हामीले उनीहरूलाई शैतान भनिराखेको छौँ कि अथवा उनीहरूले चाहिँ हामीलाई शैतान भनिराखेको छ त? यसमा तपाईँको बुझाइ चाहिँ के हो? र विशेष गरिकन यो बारेमा बाइबलले के भन्छ भन्ने विषयमा म तपाईँको बिचमा राख्न गइराखेको छु। विशेष गरिकन हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि त्यत्तिकै हामी अन्धभक्त भएर हामी लाग्दैनौँ। जे कुरा चाहिँ बाइबलमा लेखिएको छ, होइन, उहाँको वचनमा लेखिएको छ, अनि त्यस अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ। किनभने प्रमाण बिना, वचन बिना हामीले चाहिँ विश्वास गर्नु हुँदैन। त्यो प्रमाण चाहिन्छ है। बाइबलमा के छ त? साँच्चै नै चाहिँ हामी विश्वास गरिसकेको मानिसहरूलाई अरू मानिसहरूलाई हेर्दै गर्दाखेरि शैतान भनेर भन्नुभएको छ या छैन? बाइबलमा हामीले कहीँ कतै पनि त्यो कुरा पाउँदैनौँ कि मैले प्रभुमा विश्वास गरिसकेपछि मैले अरूलाई शैतान देख्ने होइन, तर मैले अरूलाई चाहिँ अब के देख्नुपर्छ त भन्दा मेरा दाजुभाइ, मेरा दिदीबहिनीहरूको रूपमा, चाहे मलाई कसैले चिनुन् या नचिनुन्, कसैले मलाई माया गरून् या नगरून्, तर मैले चाहिँ एउटा विश्वासीले चाहिँ ती मानिसहरूलाई एउटा प्रेमको नजरले हेर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। मत्ती 5 अध्यायको 44 पदमा यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। बुझ्दै हुनुहुन्छ? यहाँनिर के भनेको छ भन्दा आफ्ना शत्रुहरूलाई, तपाईँ जसले हामीलाई शत्रु ठान्नुहुन्छ, हामी तपाईँलाई शत्रु ठान्दैनौँ।
अब हामीले तपाईँलाई शत्रु ठान्न मिल्दैन। किन? किन भन्दाखेरि अब ख्रिस्ट येशूको प्रेम चाहिँ अब हामीमा आएको छ। त्यसो हो भने ख्रिस्ट येशूको प्रेम चाहिँ कस्तो थियो त भन्दा पापीलाई पनि धर्मी देख्न सक्ने प्रेम उहाँको थियो। आमेन। पापीलाई पनि, काम बिगार्दै गरेको मानिसलाई पनि एक असल व्यक्ति देख्न सक्ने र असल व्यक्ति बनाउनको लागि येशू ख्रिस्ट यो संसारमा आउनुभयो। आमेन। एफिसी 6 अध्यायको 12 पद, एफिसी 6:12 मा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यस कारणले गर्दाखेरि बाइबलले के भनेको छ भन्दा हाम्रो शत्रु चाहिँ मानिसहरू होइनन्। हाम्रो शत्रु भनेको चाहिँ को हो त? हाम्रो शत्रु दुष्ट शैतान, अन्धकारको कुरा, स्वर्गीय स्थानमा बसेर यो संसारलाई हल्लाइराखेको, अपवित्र अशुद्ध पारिराखेको त्यो दुष्टाइको सेनाहरूको विरुद्ध हो। यस कारणले गर्दा बाइबलले कहीँ कतै पनि यो भन्दैन कि तिमी विश्वासी भयो, अब अरूलाई चाहिँ तिमीले शैतानलाई जस्तो व्यवहार गर्नु अथवा शैतान सोच्नु भनेर यहाँ कहीँ कतै पनि यो कुरा हामी पाउँदैनौँ। मेरो प्रिय मित्र दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको सोच र तपाईँको विचार तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरूको जीवनलाई देखेर। हामी दोस्रो प्रश्न, उहाँको दोस्रो गलत बुझाइतर्फ हामी जाउँ।
तपाईँकै गाउँ समाजमा पनि यी घटनाहरू घटिराखेका छन्। अनि यसलाई मिलेर बसेको समाज भनिँदैन। यो भनेको के हो भन्दाखेरि यो मुर्दा शान्ति हो, तुफान आउनुभन्दा अगाडिको शान्त अवस्था मात्रै हो। यो भुसभित्र सल्किराखेको आगो हो, यो एकैचोटि विस्फोट भयो भने यसले कसैलाई बाँकी राख्दैन। त्यसकारण हामीले के भनेका
अब यो भिडियोमा उहाँले के भनिराख्नु भएको छ त भन्दाखेरि क्रिस्चियनहरूले समाजलाई बाँड्ने काम गरिराखेको छ। क्रिस्चियनहरूले समाजलाई उथल पुथल बनाउने काम गरिराखेको छ। क्रिस्चियनहरूले, कसले? क्रिस्चियनहरूले। मलाई यो कुरालाई सुन्दै गर्दाखेरि बडो अचम्म लाग्छ। तपाईँले हेर्नुहोस् न, तपाईँका वरिपरि मानिसहरूले नि, क्रिस्चियनहरूले किन त्यो पर्ची बाँडिराखेको छ, सुसमाचार किन चाहिँ सुनाइराखेको छ? तपाईँलाई याद छ? तपाईँलाई थाहा छ? तपाईँले बुझ्नु भएको छ? तपाईँले त्यो पर्ची खोलेर हेर्नुभयो भने त्यहाँनिर समाजलाई बाँड्नको लागि होइन, भाँडिएको समाजलाई, भाँडिएको मानिसलाई, तितर बितर हुँदै गरेको व्यक्तिलाई एक असल खबर दिनको लागि, असल सुसमाचार। मानिसहरू तपाईँले समाजमा एकै तरिकाको मानिसहरू भेटाउनुहुन्न। दुःखमा, कष्टमा, समस्यामा, पीरमा, मर्कमा परेर एकदमै मान्छेहरू एकदमै गाह्रो भइराखेको कुरा तपाईँले पाउन सक्नुहुन्छ। हेर्नुहोस् है, त्यस्ता मानिसहरूको टुटेको हृदयहरूलाई जोड्नको लागि, मलमपट्टि गर्नको लागि, अशान्तिमा जिउनेहरूलाई शान्तिको कुरा गर्नको लागि, उत्साहको कुरा गर्नको लागि, समाजमा मानिसहरू तितर बितर भइराखेका छन्, त्यस्ता मानिसहरूलाई बचाउनको लागि र जीवनको कुरा घोषणा गर्नको लागि आज क्रिस्चियनहरू लागि परेका छन्। तर तपाईँ भन्दै हुनुहुन्छ कि समाजलाई बाँड्ने काम, समाजलाई हामी बाँड्ने काम होइन, समाजलाई हामी मेल मिलाप गराउने काम गर्नको लागि धर्मशास्त्र बाइबलले बताउँछ। तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। के तपाईँ क्रिस्चियनहरू के साँच्चै नै समाज बाँड्नको लागि येशू ख्रिस्टले तपाईँलाई चुन्नु भएको हो? के लाग्छ तपाईँलाई? विशेष गरिकन हामीले मत्ती 5:9 हेऱ्यौँ भने धन्य मेलमिलाप गराउनेहरू, के गराउनेहरू? मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइन्छन्। यसको अर्थ के हो भने परमेश्वरका छोराहरू भनेको को हो त? परमेश्वर प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू, यूहन्ना 1:12 अनुसार हो। तपाईँ हामी ख्रिस्टका छोरा छोरीहरू हौँ र ख्रिस्टका छोराछोरीहरूको काम के हो?
ख्रिस्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरूको काम के हो भने सबै मानिसहरूलाई मेलमिलापको घोषणा गर्नको लागि। सबै मानिसहरूलाई मेलमिलाप के हो त? एउटा भाइले अर्को भाइलाई रिस गरिराखेका छन्, बुबाले छोरामाथि रिस गरिराखेका छन्, सासूले बुहारीमाथि, बुहारीले सासूमाथि रिस गरिराखेका छन्, घर परिवार टुटिराखेको छ, भताभुङ्ग भइराखेको छ। त्यस्ता मानिसहरूको बिचमा, त्यस्ता समाजको बिचमा गएर हामीले के गर्नुपर्छ? परमेश्वरको मेलमिलापको वचनको घोषणा गर्नको लागि परमेश्वरले हामीलाई यो ठाउँमा राख्नु भएको छ। हेर्नुहोस् है, यूहन्ना 13 अध्यायको 34 र 35 पद, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकले अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर, मेरा चेलाहरू हौ। उहाँको चेला हामी भन्छौँ भने हामीले के गर्नुपर्ने रहेछ? उहाँलाई उहाँको वचन अनुसार हामीले चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। अब यो प्रेम कसलाई गर्ने हो भन्दा मलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्ने हो? नो, होइन। मलाई प्रेम गर्नेलाई मात्रै म प्रेम गर्छु भने मलाई केही पनि फाइदा हुँदैन, मलाई केही फाइदा हुँदैन। यदि मलाई प्रेम गर्नेलाई मात्रै म प्रेम गर्छु भने मैले त त्यस्तो मानिसलाई प्रेम देखाउन सक्नुपर्छ। तपाईँले त्यस्तो मानिसलाई प्रेम देखाउन सक्नुपर्छ जसले तपाईँलाई घृणा गरेको छ, तपाईँलाई घृणा गरेको छ, त्यस्ता मानिसहरूलाई तपाईँले प्रेम गर्न सक्नुपर्छ। रोमी 12:18 पद, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। आमेन। सबैजनासँग शान्तिमा, भार भैलो गर भनेको होइन, शान्तिमा मिलेर बस्नुपर्छ सबैजनासँग, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो सिख होस्, चाहे त्यो किराँती होस्, जोसुकै होस्, जेसुकै होस्, हामी मिलेर बस्नुपर्छ भन्ने कुरा वचनको आज्ञा छ। बुझ्नुभयो? हालेलुया। यस कारणले गर्दाखेरि हामी समाज बाँड्न होइन, समाजमा मेलमिलाप गराउनको लागि प्रभुले हामीलाई पठाउनु भएको हो।
कारण हामीले के भनेका छौँ भन्दाखेरि धर्म मान्न पाइन्छ, तर कतिखेर मान्ने, कसरी मान्ने, त्यो धर्मको विषयमा सबै कुरा जानेर बुझेर कोही जाओस् न, धर्मान्तरण गरोस्, हामीलाई आपत्ति छैन। तर रोग निको हुने नाममा, शोक निको हुने नाममा, भोक निको हुने नाममा, गरिबी हटाउने नाममा धर्मान्तरण गराइरहेका छन्। अनि तपाईँ हामी चुपो लागेर तमासा हेरेर बसिरहेका छौँ।
त्यसै गरिकन उहाँले अन्तिम एउटा उहाँको एउटा गलत बुझाइ चाहिँ के छ भन्दा यो सुनौ, त्यसपछि कुराकानी गरौँला। उहाँले के भनिराख्नु भएको छ यहाँनिर भन्दै गर्दाखेरि चाहिँ नि, हामी विश्वासीहरूले येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्ने लोभ लालच देखाएर अथवा झुटो कुरा गरेर निको हुन सक्छन् भनेर बताएर अरूलाई हामीले चाहिँ के गरिराखेका छौँ भन्दै हुनुहुन्छ, धर्म परिवर्तन गराउँदैछौँ भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। के तपाईँ साँच्चै नै मानिसहरूको त्यो गलत कुरामा विश्वास गर्दै आउनुभएको व्यक्ति हो तपाईँ? तपाईँले हेर्नुहोस्, मण्डलीमा विश्वासीहरूले मानिसहरूको रोग बिमारको लागि निको प्रार्थना गर्दै गर्दाखेरि निको हुन्छन् या हुँदैनन्, मानिसहरू निको भएका छ कि छैनन् भनेर सत्य तथ्य कुरा तपाईँले के भन्छ जाँच पडताल गर्नुहोस्, सोध्नुहोस्, व्यक्तिगत रूपमा भेटेर सोध्नुहोस् है। मानिसहरू निको भइराखेका छन् है। मेरो आमाको पनि म गवाही दिने गर्छु, मेरो आमालाई पनि उहाँले परमेश्वरले निको पार्नु भएको हो। मेरो आफ्नै काकालाई पनि उहाँले निको पार्नु भएको हो। मर्छ भनेर ब्लड क्यान्सर भइसकेको अवस्थाबाट प्रभुले निको पार्नु भएको हो। र हाम्रो मण्डलीहरूमा थुप्रै थुप्रै यस्ता मानिसहरू हामी पाउँदछौँ जो चाहिँ समस्याले ग्रस्त भइराखेका थिए है, अन्धकारको कुराहरूले मानिसहरूलाई बर्बाद पारिराखेका थिए। त्यस्ता मानिसहरूलाई निको परमेश्वरले गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँको यो जुन तर्क छ, हामीले लोभ लालच देखाएर झुटो कुरा बोलेर क्रिस्चियन बनाउँदैछ भनेर तपाईँले जुन आरोप लगाउनु भएको छ, यो एकदमै के छ त, यो तपाईँको सत्य छैन यो कुरा है।
तथ्यहीन कुरा तपाईँले गरिराख्नु भएको छ। साँच्चैको वास्तविक तथ्य तपाईँले पत्ता लगाउन चाहनुहुन्छ भने तपाईँ मण्डलीमा गएर हेर्नुहोस् अथवा कुनै पनि विश्वासीले तपाईँले भेटेर सोध्नुहोस् है। म तपाईँलाई यही नै भन्न चाहन्छु, विशेष गरिकन बाइबलमा पनि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले मरिसकेको लाजरसलाई पनि बिउताउनु भयो। येशू ख्रीष्टले है लुला लङ्गडाहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई आँखा दिने कामहरू गर्नुभयो। थुप्रै थुप्रै उहाँको बहुत आश्चर्यको कामहरू उहाँले गर्नुभयो। किन? किन भन्दाखेरि नि उहाँ परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर हुनुहुन्छ उहाँ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई रच्नुभयो, जसले सारा ब्रह्माण्डलाई रच्नुभयो। उहाँको अगाडि त्यो निको पार्ने काम के त्यस्तो गाह्रो काम हो र? होइन। यस कारणले गर्दाखेरि मैले यो चाखेको कुरा हो, मैले यो देखेको कुरा हो, यस कारणले गर्दा मैले यो अनुभव गरेको कुरा तपाईँको बिचमा राख्न गइराखेको छु कि मैले मानिसहरू निको भएको देखेको छु। परमेश्वरको आश्चर्यको कामहरू मेरो खुद मेरो जीवनबाट पनि भएको छ। यस कारणले गर्दाखेरि यो तथ्यहीन कुराको पछाडि दौडिने होइन। प्रभु येशू ख्रीष्टमा सबै बिमारहरू निको हुन सक्छन्। येशू ख्रीष्टमा मानिसहरूले चङ्गाइ पाउन सक्छन्। येशू ख्रीष्टमा मानिसहरूले जीवन प्राप्त गर्न सक्छन्, त्यो विजयलाई हासिल गर्न सक्छन्। तपाईँ पनि त्यस्तो समस्याग्रस्त भएर बसिराख्नु भएको छ भने नजिकैको चर्चमा सम्पर्क गर्नुहोस्, विश्वासीहरूसँग सम्पर्क गर्नुहोस् र तपाईँ पनि सङ्गतिमा जोडिनुहोस् कि तपाईँको जीवनमा पनि प्रभुले नयाँ काम गर्नुहुनेछ। हालेलुया। आजको यो वचन तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै नै तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। र विशेष गरिकन मेरो अनुरोध चाहिँ के हो भने तपाईँले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् त्यस्ता मानिसहरूको बिचमा जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्। ती मानिसहरूको जीवनमा पनि परमेश्वरले नयाँ नयाँ कामहरू गर्न चाहनुहुन्छ। सधैँभरि यसरी नै प्रभुको काम गर्दै अगाडि बढ्नुहोस् र म पनि बढ्न सकौँ। तपाईँहरूको लागि मेरो प्रार्थना र मेरो लागि तपाईँहरूले प्रार्थनामा हामी सम्झिँदै अगाडि बढ्नेछौँ। फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि यो भिडियोबाट म छुट्न चाहन्छु। जय मसीह।